प्रेमको चर्चा पनि चलिरहेको छ, जोडीको चर्चा चलिरहेको छ भनौँ। स्मारिकाजीलाई चाहिँ हल्लाको जोडी कस्तो लाग्छ हेरेर हुन्छ नि, कस्तो खालको छ?
ठिकै होइन, अब होस् जस्तो त लाग्छ, तर पनि अब खोइ अब।
हल्लाकै कुरा गर्नुपर्दा त हजुरको पनि हल्ला चलेको थियो होइन?
त्यही त, हल्ला
हल्ला मैले अघि भने इन्डस्ट्रीमा हल्ला आएन भने मजा हुँदैन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Thank you.
Okay, मैले यतिखेर टंक दाईलाई अलिकति भन्न चाहेँ होइन, दाईले अब टिम चिनाउनु पर्यो, सिरियली जाउँ न हामी, को को हुनुहुन्छ आज हामीसँग?
हजुर। ओके, आज मसँग चाहिँ नयाँ नै भन्छु, नयाँ गायिका सरू देउजा हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ यो गीत उहाँकै स्वरमा छ। अब नयाँ नभनौँ, बहिनीहरू हुनुहुन्छ स्मारिका, गुन्नु, हाम्रो बिना अनि आशिष पाण्डे हुनुहुन्छ।
हजुर।
हामी चारजनाको टिम र यो पाँचजनाको टिम। अनि हामीलाई भिडियोमा चाहिँ विक्रम चौहान सरले यतिखेर चाहिँ साथ दिइरहनु भएको छ।
हजुर।
उहाँको टिमले एकदमै राम्रो काम गरिदिइरहनु भएको छ।
ओके टंक दाई, आज गीतको सुटिङ भइरहेछ पक्कै पनि होइन, कस्तो खालको गीत हो यो?
यो चाहिँ अब तिज सङ भनेपछि पक्कै पनि होइन, छमछम नाच्ने कुरा, तिजको लहर आयो बरलै टाइपकै होइन, गीतमा पनि त्यस्तै शब्दहरू छ हाम्रो।
हजुर।
र एउटा चाहिँ नारी स्पेसल नै हुन्छ र तिज स्पेसल डान्सिङ गीत गरिरहेका छौँ।
हजुर।
अब हाम्रो पनि केही होइन, अब यो मोडलहरूको, हामी हिरोइनहरूको केही हिरो हुने हामी पनि सानो यो छ, हामी त्यसरी काम गरिरहेका छौँ र डान्सिङ सङ यो।
ओके, हाम्रो नवगायिका सरजी पनि सुनौँ होइन, टङ्कजीसँग काम गर्दै हुनुहुन्छ होइन, यो गीतको सबैभन्दा राम्रो चाहिँ के लाग्यो तपाईँलाई?
यो गीतको सबैभन्दा राम्रो त्यही हो, तिजको गीत हो, नाच्ने गीत हो होइन, अनि यस्तै हो।
हजुर। हजुरको फर्स्ट गीत होइन यो?
हजुर, होइन, मेरो यो सेकेन्ड गीत हो।
सेकेन्ड गीत है, कतिको एक्साइटेड हुनुहुन्छ?
फर्स्ट एकदम एक्साइटेड छु। अब टक्क दाईसँग काम गर्न पाउँदा म झन् धेरै नै खुसी छु होइन।
उहाँको मसँग यो दोस्रो गीत हो। फर्स्ट चाहिँ हामीले हिजो फ्राइडे रिलिज गर्नुपर्ने गीत थियो, सुटिङ गरिसकेका छौँ।
हजुर।
यही सेड्युल बिजी भएको कारणले गर्दाखेरि आउने फ्राइडे चाहिँ हामीले सो गीतलाई रिलिज गरिरहेका छौँ।
रिलिज गरेँ।
ओके, अब यतिखेर म बिनाजी र हाम्रो स्मारिकातिर पनि जान चाहेँ होइन, दुईजनाको यहाँनिर फर्स्ट टाइम भेट भन्नुभयो होइन, फर्स्टचोटि सुटिङ हुँदैछ भन्नुभयो होइन, कतिको इन्जोय गरिरहनु भएको छ गीतमा?
एकदमै इन्जोय गरिरहेको छौँ। अब हामी दुवैजना अब डान्स स्पेसली डान्समा चाहिँ अलिक मजाले गर्ने भएको भएर पनि इजी भइरहेको छ। अनि झापा झापाबाट पनि हो, झापाले झापाले। अनि ऊ पनि बोलिरहने, म पनि बोलिरहने, अनि जे होस् मजा आइरहेको छ आज।
Okay, Smarika?
Same to you.
Same to you.
रमाइलो भइरहेछ होइन, पहिलो काम हो हाम्रो होइन, अब चिन्न त चिनेको तर भेटेको चाहिँ थिएन, अब सँगै काम गरिरहेको छु, एकदम रमाइलो लागिरहेछ।
हजुर। सबैजना भोक लाग्यो कि के हो, एकदमै न्याउरो गरेर बस्नु भएको छ, रमाइलो गरौँ न टंक दाइ, के भयो यहाँ?
तिन बजिसकेछ होइन। सो अब बहिनीहरू त झन् अब बिहानदेखि नाचेको नाचै हुनुहुन्छ, सो त्यो भएर अलिकति थकित हुनुहुन्छ होला।
हजुर।
यो सुटिङ पछि चाहिँ मैले ब्रेक दिएको छु, यो न्युज पछि चाहिँ होइन, पछि ब्रेक छ, उहाँहरू खाना खान जानुहुन्छ।
हजुर हजुर। ओके, वार्मअप गर्नु पर्ला जस्तो लाग्यो, गीत सुनौँ न एकचोटि, दुईजना गायक गायिका हुनुहुन्छ सबैजना यहाँनिर, गीत सुन्छौँ हामी यतिखेर।
ओके, गायिका चाहिँ हुनुहुन्छ, हामी ताली बजाउँछौँ गायिकाजीको गाना।
पल्लव के गर्छु दिदी बहिनी दिको दिदी बहिनी म त जाने तिजको लहर आयो बरिलै आयो बरिलै, दर खाए छमछम नाच्ने तिजको लहर आयो बरिलै आयो बरिलै, बाबाको बा प्यारो लाग्छ, आमाको का प्यारो लाग्छ, दिदी बहिनी माइत जाने तिजको लहर आयो बरिलै आयो बरिलै।
वान होइन, हामी यही गीत, तिज गीत। ओके, 1 2 3 गो।
Thank you
Okay,
okay
so much.
So टंक दाइ, यो तिजको गीत भन्नुभयो होइन, र तिजमा त नारीहरूलाई नै बढी विशेष दिइन्छ होइन।
हजुर हजुर।
सो यो टाइममा तपाईँ पनि यो गीतमा खेलिराख्नु भएको छ नि, किन तपाईँ चाहिँ?
होइन, अब स्टोरीले मागेर हो, खास नारी नै हुन्छ सबै गीत, थ्रु आउट गीतभरि नारी नै हुनुहुन्छ। तर अब नारीलाई फुल गर्न पुरुष पनि चाहिन्छ होला होइन। स्टोरीमा त्यसको गीत र अब अलिकति कल्चर देखाउनको लागि पनि हामी अलिकति त्यतातिर हुन्छ।
र बिना र समारिका किन स्मारिका, जहिले समारिका र स्मारिकाको जोडी भइरहन्छ, तपाईँले दिदी बहिनीको जोडीलाई हुन्छ नि छुट्याइदिएर आज बिनालाई जोडाइदिनु भएको छ।
अनि एक्चुअली भन्नुपर्दा हामी तिनैजनाको अर्को बहिनी पनि हुनुहुन्थ्यो, बहिनी मुस्ताङ कताबाट आउनु आइपुग्नु भएन।
हामी तिनजनै थियौँ, ऊ चाहिँ भ्याइन आउन भनेको आइपुगेन।
सो बिना अनि नानी हुनुहुन्छ, उहाँलाई हामीले सम्झिरहेको छौँ होइन, उहाँ नै हो। र अब दुवैजना उहाँहरूले छान्नुको कारण चाहिँ दुवैजना राम्रो नाच्नुहुन्छ होइन। बिनासँग त मेरो काम भइ नै रहेको हुन्छ र उहाँहरूलाई उहाँ स्मारिकाहरूलाई छान्दाखेरि चाहिँ राम्रो डान्स होइन, राम्रो पर्फर्मेन्स देखिरहेको कारणले गर्दाखेरि यसपालि जोडिएर काम गरौँ भनेर।
ओके, अब यतापट्टि म जान चाहेँ, हाम्रो आशिषजी हुनुहुन्छ होइन।
हजुर हजुर।
ओके, हजुर पनि केही भन्नुहोस् न यो गीतको विषयमा। हजुर।
र तपाईँको जोडी चाहिँ बिना भन्ने कुरा यो मिलाएर
सो
अब यो मेरो फर्स्ट सुटिङ हो होइन, अब हाम्रो टङ्का सरसँग ठिक छ।
हजुर हजुर।
अब सङ राम्रो छ, हाम्रो हल्का रोल छ, बाँकी हाम्रो नेक्स्ट विक अर्को पनि आउँदैछ होइन। अब बाँकी मेन कुरा भिडियो हेरेर हामी गरेर अगाडि जाउँ।
बिनाजी र स्मारिकाजीसँग तपाईँको पहिलो भेट हो?
फर्स्ट सुटिङमा या।
कस्तो लाग्यो दुवैजना, कस्तो पाउनु भयो र दुईजनामा को राम्री देखेको छ?
होइन, अब सब राम्रै छ।
एकजना भन्नु पर्यो।
होइन, बिना बेस्ट।
यता स्मारिकालाई फेरि।
मेरो सँगैको होइन, आजको।
मैले जोडी बनाइदिएको भने त्यो अब मलाई सोध्नु भयो भने म स्मारिका बेस्ट भन्छु है, किनभने स्मारिकाको जोडी म हुनुहुन्छ आज।
जोडी भएर। ए
मेरो जोडी चाहिँ आज यो रोलमा चाहिँ उहाँ, यो सङमा चाहिँ उहाँसँग छ नि त।
सो बिनाजी र हजुरलाई स्मारिकाजीलाई, किनभने तिज विशेष यो गीत रहेको छ, तिज भन्ने बित्तिकै दुईजनाको माइन्डमा के आउँछ र तिजलाई त भनिन्छ नि तिजमा व्रत बस्यो भने राम्रो वर पाउने यो चलन पनि छ होइन, पहिलेदेखि हामी सुन्दै आएको। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ स्मारिकाजी, के व्रत बसेर भोकै बसेर चाहिँ राम्रो श्रीमान पाउने?
खोइ अब होइन, त्यो भनेको अब परम्परा जस्तै हो, मान्नुहुन्छ होइन, धेरैले मान्नुहुन्छ, कसैले मान्नु पनि हुन्न नि त। अब होला, खोइ मलाई त थाहा नै छैन।
तपाईँ यो कुरालाई कतिको मान्नुहुन्छ?
म मान्छु।
आफू चाहिँ व्रत बस्ने गर्नुभएको छ कि छैन?
छैन।
म पनि त्यही व्रत चाहिँ अहिलेसम्म बसेको छुइनँ। पछि बिहे भइसके पछाडि चाहिँ अफकोर्स बस्छु।
तिजको कुनै त्यस्तो मोमेन्ट छ हजुरहरूको, लाइक कुनै रमाइलो फनी भएको?
रमाइलो तिजको सम्झिनु पर्दाखेरि चाहिँ हाम्रो मम्मीहरूसँग हामी घरमा होइन, भोलि तिज छ, भोलि व्रत बस्नुपर्छ भनेर अघिल्लो दिन चाहिँ मजाले के के पकाएर खानुहुन्थ्यो कि है, त्यो चाहिँ याद आउँछ। राति राति पकाएर खानुहुन्थ्यो।
दर खानेको खान्थ्यो भनेर
दर खाने। सो सरोजीले चाहिँ तिज भन्ने बित्तिकै कसरी लिनुहुन्छ यसलाई?
त्यही हो, दर खाने होइन, अनि रमाइलो गर्ने, दिदीबहिनीहरू अब सबैजना माइत आउने होइन, अनि आमा बाबाहरूसँग रमाइलो गर्ने, टाइम स्पेन्डहरू गर्ने, अनि नाचगान गर्ने, त्यही हो। अब खिर खाने के के भन्ने हुन्छ नि, व्रत बस्ने होइन, त्यही हो सबै।
हजुर, टङ्कजी चाहिँ कसरी लिनुहुन्छ तिजलाई?
त्यसलाई मैले पनि त्यसरी नै हो। अब यतिखेर त म म्यारिड होइन, तिज भनेपछि अब अनि विभिन्न कुराहरू छन्, व्रतका कुराहरू होइन, अब गहनाका कुराहरू, डिमान्डका कुराहरू
हुन्छ।
हजुर, यो सुन्यो।
विभिन्न।
तिज भनेको चाहिँ कतिको तनाव लाग्छ दाइ? अब तपाईँले बजारमा गीत त ल्याउनुहुन्छ र तिज भनेपछि अब श्रीमतीलाई खुसी पनि पार्नु पर्यो होइन, गहनाले ढाकिदिनु पर्ने छ होइन, यो कुराको प्रेसर हुन्छ कि हुँदैन तिजमा चाहिँ?
हजुर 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 हजुर। त्यस्तो अहिलेसम्म त्यो प्रेसर छैन होइन, त्यो खालको हामी छैनौँ गहना नै अथवा लाउनुपर्छ यो गर्नुपर्छ भने। तर अरू कुराहरू होइन त्यही हो, व्रत बस्नेदेखि लिएर अरू फ्यामिली टाइम होइन, त्यो पिरियडको साथीभाइ भेटघाट, अहिलेको चलनहरू पनि छ होइन, त्यो कुराहरू नै हो।
सो स्मारिका चाहिँ अघि भन्नुभयो नि व्रत बस्नु भएको छैन होइन, अहिलेसम्म बस्नु भएको छैन तिजमा?
एक दुईचोटि बस्नु फेरि।
कहिले त झुक्किएर खानेकुरा खाइदियो, खान मन लागेको?
सरी, होइन नि, 10 बजीसम्म चाहिँ भोक लाग्यो। अब अरू बेला पनि नर्मल 10 बजीसम्म बस्छु भनेरै बसेको हुन्छु, अघिल्लो दिन टन्नै खाएर होइन। अनि फेरि 10 बजी पछाडि चाहिँ भोक लागिहाल्छ होइन, अनि म खाइहाल्छु क्या।
सेम here.
अनि ए अर्को पालि लिन्छु भन, अर्को पालि भन्दा भन्दै जान्छ। अनि
बिनाजीको त्यस्तो?
मैले अघि नै भनिसकेँ व्रत लिएको छैन अहिलेसम्म। अब पछि सक्छु कि सक्दिनँ, तर पछि चाहिँ लिने।
सो स्मारिकाजीले फर्स्ट टाइम हो टङ्कजीसँग सहकार्य गर्नुभएको र उहाँसँग सहकार्य गर्दा कस्तो पाउनुभयो होइन, र योभन्दा अगाडि दाइले कतिको फलो गर्नुभएको थियो उहाँको गीतहरूलाई, उहाँको कामहरूलाई?
उहाँको कामहरूलाई त अब फलो गरेको थिएँ नि, उहाँ त अब धेरै धेरै नै सिनियर हुनुहुन्छ होइन, एकदम मनपर्छ पनि। अनि एकदम खुसी लाग्यो उहाँले हामीलाई अप्रोच गर्नुभयो होइन, thank you so much होइन। अनि
मैले आफै फोन गरेको बहिनीहरूलाई, यस्तो यस्तो प्रोड्युसर तपाईँ
आफै फोन गर्नुभएको थियो अनि एकदम खुसी लाग्यो, एकदम खुसी छु म त।
बिनाजी, अब तपाईँलाई त हुन्छ नि यो इन्डस्ट्रीमा ल्याउने नै जहाँसम्म मैले सुनेको टङ्क दाइ नै हुनुहुन्छ होइन। सो अहिले तपाईँको हुन्छ नि ब्याक टु ब्याक गीतहरू आइरहेको छ, तपाईँको एउटा छुट्टै किसिमको फ्यान फलो बनिसकेको छ, एउटा हात त टङ्कजीको पनि रहेको छ।
हजुर
सो के भन्नुहुन्छ टङ्कजीको बारेमा र टङ्कजीलाई पनि क्वेसन कि बिनाको यो प्रगति देख्दा चाहिँ कस्तो लाग्छ है?
हजुर हजुर।
पहिला बिदाए भन्नु अनि म भन्छु।
पहिला
एउटा हात भन्दा पनि म त उहाँको हात बिना त म केही नै गर्न सक्दिनँ भन्छु होइन। त्यसको लागि जति thank you भने पनि, जति धन्यवाद के के भन्छ नि, जे भने पनि पुग्दैन। अनि त्यसको लागि अझै पनि thank you भन्छु उहाँलाई। अनि हाम्रो फर्स्ट कामको पनि अझै पनि याद आउँछ हाम्रो तोरी तेलको। अनि जति मिहिनेत गरेका थियौँ हामीले, त्यति नै मन पराइदिनु भएको छ। अनि हरेक काममा मलाई सकेसम्म सम्झिनुहुन्छ अनि अहिलेसम्म दर्शकहरूले पनि मन पराइदिनु भएको छ। उहाँसँग गरेको गीत चाहिँ मेरो धेरै जसो चल्दिन्छ पनि फेरि भनौँ न होइन, मन पराइदिनुहुन्छ अनि I feel lucky भनौँ न। अनि
मलाई त एकदमै खुसी लाग्छ होइन, मलाई त यस्तो दिन आउँछ जस्तो लाग्छ कि मैले सुटिङको टाइममा अन्त बिनाले दाइ बिजी छु होइन, अहिले पनि हुन्छ, अहिले पनि मैले बिनालाई मेरो टाइम कहिले भन्दैन कि म कहिले खाली छु भन्छु कि यस्तो दिन आओस् बिनाको खाली नै नहोस् कि होइन, किनभने मलाई याद छ तोरी तेल मा होइन छिराउँदाखेरि कति मेहनत, किन उसको पहिलो गीत थियो, त्यो गीतमा इन्ट्री गराउनको लागि कति हामीले भोगेका छौँ, मैले भोगेको छु।
हजुर।
र अब ऊ चाहिँ म कुनै प्रोग्राममा गएको स्टेजमा नाचेको बहिनी हो कि, म स्टेजमा अतिथि भएर अथवा त्यहाँ आर्टिस्ट भएर जाँदाखेरि चाहिँ उसले ऊ पर्फर्मेन्स मलाई देखाउनको लागि बिरतानबाट होइन हाम्रो ठाउँसम्म आएर देखाएको र त्यो टाइम त्यो इम्प्रेसन अनि त्यसपछि उसको होइन मेहनत लगनशीलता होइन र अरू धेरै कुरा र इन्डस्ट्रीमा अहिलेसम्म आइँदा पनि मैले उसलाई होइन कसरी इन्डस्ट्रीमा चल्ने होइन कोसँग कसरी होइन के गर्ने भन्ने कुरा चाहिँ सबै नै भनिरहेको त्यो मिस्टेक काहीँ सुन्न नपरोस् है। मैले अहिलेसम्म भन्ने कुरा चाहिँ काहीँ कसैको मुखबाट होइन मेरो काममा चाहिँ बिना यस्तो है भनेर चाहिँ नहोस् भनेर भनेको थिएँ र आजसम्म त्यो इन्डस्ट्रीमै होइन कसैले पनि मलाई बिनाको रिपोर्ट सुनाएको छैन, सधैँ यस्तै होस् होइन बिजी होस् जस्तो लाग्छ।
र बिनाको त अहिले हुन्छ नि सरोजसँग प्रेमको चर्चा पनि चलाएको छ क्या, यही क्रममा चाहिँ त्यो तिजको गीतमा सरोजलाई पनि राख्नुपर्ने थियो भन्ने आएन?
होइन होइन, त्यो चर्चा त आउनुपर्छ, चर्चा त आएन भने त रमाइलो हुने होइन, चर्चा लिने फिल्ड नै हो यो चर्चा, यस्तो कुराहरू आइरहेको छ। अब सरोज भाइको मैले उतातिर बिजी देखिरहेको थिएँ होइन उहाँको डान्सिङ उसमा, अनि यसमा फेरि अलिकति म नै देखिनुपर्छ है, टङ्क दाई पनि देखिनुपर्छ भनेर हाम्रो गायिकाजीको डिमान्ड भएको कारणले गर्दाखेरि म छु।
गायिकाजीको डिमान्ड हो कि दुईजना राम्रो देखेर चाहिँ होइन?
अब यस्तो खास कुरा म खोलिदिइहाल्छु। खास कुरा के थियो भने मैले चाहिँ एआरको मम्मीलाई नै देखाएर चाहिँ म आउने कन्सेप्ट मैले बनाएको थिएँ, मैले उसलाई कन्भिन्स पनि गराएको थिएँ। तर पछि अब राम्रो राम्रो हिरोइनहरू आइसकेपछि अनि टिममा हामी नै गऱ्यौँ। अहिले एआरको मम्मीलाई नल्याउँ भन्ने सोच आयो, हामी यसरी काम गऱ्यौँ।
ओके, अब हामी सुटिङ रिपोर्टमै छौँ होइन, र सुटिङलाई ढिला नगरौँ पनि र अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ हाम्रो गायिकाबाट चाहिँ?
हजुर हुन्छ,
सम्पूर्ण टिमहरूलाई चाहिँ धन्यवाद होइन। अनि त्यही हो, अब तिजको गीत आउँदैछ अनि अर्को हप्ता चाहिँ अब हिजो आउनुपर्ने भन के गर्छौ भन्ने सङ चाहिँ अब आउने फ्राइडे रिलिज गर्दैछौँ। हिजो रिलिज हुने डेट थियो तर अब पोस्टपोन भयो आजको सुटिङले गरेर, त्यही हो।
त्यो हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु।
हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, मेरो नयाँ गीत हो।
हजुर। ओके, स्मारिकाजी।
सबैजनाले यो गीत आउँछ अब छिट्टै है, अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। उहाँकै अफिसियल च्यानलबाट आउँछ यो गीत चाहिँ। अनि कस्तो छ प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला।
ओके, बिनाजी।
Thank you so much सबैजनाले टाइम दिनुभयो। अनि हाम्रो टिम सबैजना जो जो हाम्रो टिममा हुनुहुन्छ सबैजना thank you so much भन्न चाहन्छु। अनि हाम्रो गीत पनि अब छिटै आउँछ यो तिजको, अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। Thank you.
Okay, Ashish.
सबजनालाई धन्यवाद होइन, यो भिडियो हेरेर सबजनाले हेर्नु पर्यो।
भिडियो हेरिदिनु पऱ्यो होइन।
ओके, अब टङ्क दाइतिर फर्किनु चाहेँ।
ओके, मतिर आउँदाखेरि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब हाम्रो यो सङ हो यो चाहिँ अब त्यसको अलिक अगाडि हामी रिलिज गर्छौँ। सबैजनाले हेरिदिनु होला। विक्रम चौहानजीको टिमले एकदमै राम्रो काम गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ खाना आइरहनु भएको थियो त्यहाँ होइन, उहाँ चाहिँ उहाँ आउनु पाउनु भएन हाम्रो फ्रेममा। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। नेपाली गीतहरू हेरिदिनु होला होइन, प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु।
Okay, thank you so much.
Thank you.
छुट्टिँदा छुट्टिँदा एउटा प्रश्न चाहिँ स्मारिकाजीलाई, अघि भर्खर भन्नुभयो नि सरोज र बिनाजीको अहिले प्रेमको चर्चा पनि चलिरहेको छ, जोडीको चर्चा चलिरहेको भनौँ, स्मारिकाजीलाई चाहिँ उहाँहरूको जोडी कस्तो लाग्छ, हेर्दा हुन्छ नि कस्तो फिल हुन्छ?
ठिकै भनेको अब नर्मल लाग्छ, भनेको अब त्यो त जसरी चलिरहेको हुन्छ, हल्ला मात्रै जस्तो लाग्छ, किनकि जसपाले चल्छ नि
त्यो हल्ला मात्रै हो, त्यही भएर नराम्रो लाग्छ होइन। अब रियलमा हो भने एकदम राम्रो लाग्छ भनेर हामीले भन्नु पर्थ्यो होइन।
रियलमा हो भने भन्थेँ, अब त्यो होइन जस्तो लाग्छ।
रियलमै होस् जस्तो चाहिँ लाग्छ कि लाग्दैन जोडी हेर्दाखेरि?
होइन, अब होस् जस्तो त लाग्छ, तर पनि अब खोइ अब नहोस् भन्छ नि, उहाँ आफै नहोस्।
नहोस्। होइन, होस् जस्तो पनि लाग्छ तर नहोस् भने जस्तो क्या।
ए होइन, होस् होस्।
हल्लाकै कुरा गर्नुपर्दा त हजुरको पनि हल्ला चलेको थियो होइन?
त्यही त, हल्ला त मेरो पनि चल्छ,
हल्ला मैले अघि भने इन्डस्ट्रीमा हल्ला आएन भने मजा हुँदैन,
सो
हल्ला चलिहाल्छ।
हल्ला आइराख्नुपर्छ, पोजिटिभ हल्ला होस्, नेगेटिभ हल्ला नहोस् होइन।
र काम गरेपछि नाम त जोडी नै हाल्छ र यसै क्रममा तपाईँको पनि विकास लामिछानेसँग एकदमै नाम जोडिरहेको थियो होइन?
जोडिन्छ, त्यो पक्कै पनि भइहाल्छ।
के हो यो चाहिँ?
यी हल्लाहरू
त्यो नाम जोडेको हल्ला, त्यो नाम जोडेको केमिस्ट्री मन पराइदिनु भएको त्यो त राम्रो हो, मलाई खुसी लाग्छ।
Okay, thank you so much यो टिमलाई र बेस्ट विसेस। र यो गीत आइसकेपछि तिजमा हामी छमछम नाच्न पाऊँ।
नाच्नेछ। Okay, thank you so much, thank you.